देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, म कमल सरगम lightnepal.com मार्फत तपाईँको माझमा जोडिरहेका छौँ। खबरको सिलसिला जारी छ। यति बेला मैले एउटा खबर तपाईँको माझमा प्रस्तुत गरिरहेको छु। खबर रहेको छ यौनकर्मी, अलिकति चासोको विषय पनि हो। यौनकर्मीहरूको बारेमा चासो पनि लिन्छौँ। यो किन पनि चासो छ भन्दाखेरि पछिल्लो पटक यौन दुर्व्यवहार अनि यौनकर्मीहरूको विकास भइरहेको छ। यो भक्तपुरको खबर हामी प्रस्तुत गर्दैछौँ। भक्तपुरमा ८,००० यौनकर्मीहरू चाहिँ रहेका छन्, महिला यौनकर्मीहरू। 10,000 भन्दा बढी चाहिँ ग्राहक छन्। कति अचम्म छ, यी जिल्लाभरि नै यौनकर्मी छन् जस्तो पनि लाग्छ कहिलेकाहीँ, र ग्राहकहरू छन् जस्तो पनि लाग्छ। हामी यो खबर तपाईँलाई प्रस्तुत गर्दैछौँ। भक्तपुरमा 8,000को हाराहारीमा यौनकर्मी महिलाहरू रहेको एक तथ्याङ्कले देखाएको छ। यौनकर्मी महिला तथा त्यसका ग्राहकको क्षेत्रमा कार्यरत कम्युनिटी एक्सन सेन्टर CSC नेपालले जिल्ला एड्स समन्वयन समिति भक्तपुरमा दिएको प्रतिवेदनमा उक्त तथ्याङ्क उल्लेख गरेको हो। त्यस्तै उक्त प्रतिवेदनमा ती यौनकर्मी महिलाका 10,000 भन्दा बढी ग्राहकहरू रहेको उल्लेख रहेको छ। भक्तपुर संयोजक शङ्कर बस्नेतले यो जानकारी दिए हामीलाई। उनका अनुसार HIV AIDS संक्रमणका दृष्टिले यौनकर्मी महिला बढी जोखिममा छन्। अघिल्लो वर्ष 31 जना यौनकर्मी महिलाहरूलाई HIV AIDS positive पुष्टि भएको छ। यसपालि 3 जना थपिएको उनले जानकारी दिए। यस वर्ष 1355 जनाले HIV एड्सको परीक्षण गराएकोमा 3 जना महिलामा चाहिँ पोजिटिभ देखिएको थियो। संयोजक बस्नेतले भने अघिल्लो वर्ष 31 जना यौनकर्मी महिलाहरूमा HIV positive देखिएको थियो। ड्याकको तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष 14 जना नयाँ HIV positive बढेको छ। अघिल्लो वर्ष 132 जना रहेकोमा असारसम्म 147 जना पुगेका हुन् र यसमा 88 जना पुरुष, 54 जना महिला र 5 जना तेस्रो लिङ्गी रहेको छन्। त्यसमध्ये भक्तपुरमा 12 जनाले मात्रै HIV को एन्टिरेट्रोभाइरल खाइरहेको छन्। ART खाने संक्रमितहरूको संख्या कम भएकाले बाँकीबाट भक्तपुरमा HIV एड्सको संक्रमण बढ्ने आशंका देखिएको छ। गत वर्ष थपिएका 14 जना HIV पोजिटिभमा 5 जना लागु पदार्थ दुर्व्यसनी र 3 जना महिला यौनकर्मी रहेको छन्। त्यस्तै 1 जना यौनकर्मी महिलाका ग्राहक, 1 जना पुरुष यौनकर्मी र 1 जना तेस्रो लिङ्गी, 1 जना महिला लागु पदार्थ दुर्व्यसनी, 1 जना पुरुष समलिङ्गी, 1 जना महिला गृहिणी र 1 जना आप्रवासी मजदुर रहेका छन्। लागु पदार्थ दुर्व्यसन क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूका अनुसार भक्तपुरमा सुई मार्फत लागु औषध प्रयोग गर्ने HIV AIDS संक्रमणको पहिलो स्थानमा पर्दछ। गत वर्ष 998 जना लागु औषध दुर्व्यसनीको बीचबाट HIV चाहिँ परेका थिए र HIV positive देखिएको थियो 998 जना। भक्तपुरमा लागु औषध दुर्व्यसनीहरूको संख्या दिन प्रतिदिन बढिरहेको र तथ्याङ्कले पनि देखाउँछ। भक्तपुरमा करिब 5000 लागु औषध दुर्व्यसनीहरू रहेको जिल्ला एड्स समन्वय समितिको अनुमान छ। र त्यस्तै नीलहिरा समाजले भक्तपुरमा करिब 1300 जना तेस्रो लिङ्गी रहेको प्रतिवेदनमा तयार पारेको छ। यसैबीच भक्तपुरमा बिहिबार विभिन्न कार्यक्रम गरी 29औं राष्ट्रिय एड्स दिवस मनाएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय र जिल्ला एड्स समन्वय समिति भक्तपुरको आयोजनामा उक्त दिवस मनाएको हो र यस वर्षको एड्स दिवसको नारा हामी सबैको काम HIV एड्सको रोकथाम भन्ने रहेको थियो। समितिका संयोजक बस्नेतका अनुसार स्थानीय सङ्घ संस्थाको सुरुवात भिजन CSC vision, आफ्नो नेपाल रेडक्रस सोसाइटी लगायतका विभिन्न सङ्घ संस्थाहरूले HIV परीक्षण तथा परामर्शसँगै कन्डम र जनचेतनामूलक सामग्रीहरू वितरण गरेको छ। त्यसको लागि भक्तपुरको सूर्यविनायक, कमल विनायक, दुधपाटी र भक्तपुरका ठिमी कौशलता र शङ्खधर चोकमा बसेर यसको प्रचार प्रसार गरेको बस्नेतले बताए। उनको अनुसार 41 जनाले HIV को परीक्षण गरिरहेको थिए, जसमा 37 जना पुरुष र 4 जना महिला रहेको उनले जानकारी दिए। त्यस्तै 5वटा स्टलबाट 19,300 कन्डम 2000 ल्युब र जनचेतनामूलक सामग्री 2000 वितरण गरेको थियो। संयोजक बस्नेतले भक्तपुरमा एचआईभी संक्रमण बढिरहे पनि बजेटको अभावले त्यसको नियन्त्रण सम्बन्धी कार्यक्रमहरूमा निरन्तरता दिन नसकेको बताए। जिल्ला विकास समिति भक्तपुरले दिँदै आएको बजेट समेत कटौती गर्दै जाँदा एचआईभी एड्स संक्रमण न्यूनीकरणमा कार्यक्रमलाई अगाडि बढाउन नसकेको उनले बताए। यो खबर हामीले अन्नपूर्ण पोस्ट.com मार्फत साभार गरेका थियौँ र भक्तपुरमा 8000 यौनकर्मी महिला 10,000 भन्दा बढी ग्राहक नाम गरेर शीर्षक राखेर यो खबर प्रकाशित भएको थियो। यस्तै खबरहरू पढ्न, सुन्न र हेर्न तपाईँले www.lightnepal.com र युट्युबमा गएर लाइट नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, म कमल सरगम यिनै खबरको साथमा छुट्टिन्छु। अर्को खबरको साथमा तपाईँको माझमा फेरि आउनेछु।